फार्मेसीहरूमा बेचिने कतिपय औषधि गुणस्तरहीन भएका तथ्य समय समयमा बाहिरिने गरेको छ। औषधि उत्पादन गर्नु पूर्व औषधिको गुणस्तर कायम गर्न विभिन्न मापदण्ड त बनेका छन्, तर कतिपय औषधि बजारमा बिक्री वितरण गर्दा औषधि स्टोरको विधि नमिल्दा तथा कम्पनीमै बनेर आएका कतिपय औषधि कमसल भेटिने गरेका छन्, जसका कारण यस्ता औषधिले जनस्वास्थ्यमा खतरा समेत बढाइरहेको छ। फार्मेसीमा गुणस्तरहीन औषधिको बिक्री वितरण रोक्न समय समयमा औषधि व्यवस्था विभागले अनुगमन गर्ने गरे पनि औषधिको गुणस्तर कायम गराउन चुनौती थपिँदै आएको देखिन्छ। यस्तो अवस्थामा विभागले अब फार्मेसीमै औषधिको परीक्षण गर्ने गरी मिनी ल्याबको प्रयोगमा जोड दिने भएको छ।
जुन क्षेत्रमा जहाँ औषधि प्राप्त हुन्छ, जहाँ औषधि बिक्री वितरण हुन्छ, त्यहीँ नै गएर नमुना लिने र त्यहीँ चाहिँ परीक्षण गरेर यो नक्कली हो होइन अथवा यसमा चाहिँ नि गुणको चाहिँ अवस्था के कसो छ भनेर एउटा चाहिँ स्क्रिनिङ गर्ने चाहिँ प्रविधि हो। किनभने यो के हो त भन्दाखेरि अन्तिम चाहिँ फैसला यसले गर्दैन, एउटा पूर्ण परीक्षण चाहिँ यसबाट हुन सक्दैन।
बजारमा उपलब्ध औषधिमध्ये करिब 4 देखि 5% मापदण्ड नपुगेको देखिन्छ। औषधि व्यवस्था विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 20.7% तथा आर्थिक वर्ष 2078-79मा 9% औषधि न्यून गुणस्तरको भेटिएको थियो। औषधि व्यवस्था विभागले वर्षमा 20 देखि 25वटा औषधि गुणस्तरहीन भेटिएको भन्दै बजारबाट फिर्ता गर्ने गरेको छ। पछिल्लो समय गुणस्तरहीन औषधि बजारमा छ्यापछ्याप्ती भेटिने मात्र होइन, खुले आम बिक्री वितरण समेत हुँदै आएको पाइन्छ। यसरी बजारमा बिक्री वितरण रोक्न औषधि व्यवस्था विभागले अनुगमन गर्ने र परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाउने गरेको थियो। तर अब यसरी औषधिको परीक्षण अनुगमनकै क्रममा हुने गरी अमेरिकी संस्था युएसआइडीको सहयोगमा मिनी ल्याबको एक सेट आएको छ। यो अहिले परीक्षणका क्रममा छ।
चाहिँ यो काठमाडौँमा हामीले यो तालिमको सन्दर्भमा सुरु गरेका हो। हाम्रा चाहिँ 23 जना निरीक्षकहरूले र एनालाइसिस जो परीक्षणमा काम गर्नुहुन्छ प्रयोगशालाबाट पनि प्रतिनिधिहरूलाई राखेर सँगै हामीले यो पहिलो चरणमा चाहिँ तालिम दियौँ। यो तालिम चाहिँ सबै चाहिँ प्रदेशमा हामी जान्छौँ। खास गरेर हाम्रा 3वटा कार्यालयहरू छन् बाहिर, यी कार्यालयहरूलाई नै एक एकवटा चाहिँ नि यस्तो खालको सेट चाहिँ हामी उपलब्ध गराउँछौँ, मिनी ल्याब चाहिँ उपलब्ध गराउँछौँ।
सरकारी तथ्याङ्क अनुसार नेपाली बजारमा करिब 90 अर्बको औषधि खपत हुने गरेको छ। यसरी खपत हुने औषधि मध्ये 10% औषधि कमसल भेटिने गरेको बताइन्छ। यस्तो अवस्थामा फार्मेसीलाई व्यवस्थित बनाउन तथा औषधि भित्रने प्रमुख नाकाहरूमा समेत मिनी ल्याबको प्रयोग गर्ने औषधि व्यवस्था विभागको योजना रहेकाले गुणस्तरहीन औषधि भित्रन रोक्न तथा नियन्त्रण गर्न सकिने विभागको अपेक्षा छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।